सम्पूर्ण साथीहरूलाई नमस्कार अनि स्वागत छ मेरो आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी एउटा कक्षा 10 को एसईई इक्जाममा म्याथमेटिक्समा सोध्ने रचना गर्छौँ। त्यो रचना कसरी गर्ने त्यसको स्टेप बाई स्टेप प्रोसिजरहरू मैले चाहिँ गरेर देखाउँछु। भिडियोलाई सुरुदेखि हेर्नुहोला र यहाँ भनेअनुसार चाहिँ सँगसँगै रचना गर्नुहोला। रचना गर्नको लागि हामीसँग एउटा डिभाइस छ कम्पास, र त्यसमा मैले पेन्सिल हालिदिएको छु र त्यसको साथमा मैले एउटा स्केल लिएको छु र यही दुईटा डिभाइस र केही बिग्रियो केरकार गर्न पर्यो भने पेन्सिल को साथसाथै इरेजर पनि राख्नुहोला। र यसरी क्वेसन पहिला हामी हेर्ने हो भने क्वेसनमा सिचुएसन हामीलाई दिएको छ अर्थात् तथ्याङ्कहरू हामीलाई दिएको छ। यसमा हेर्न सक्नुहुन्छ कि बिसी बराबर चाहिँ त्यहाँ दिएको छ 6.4 सेन्टिमिटर, भुजा एबी बराबर 5.6 सेन्टिमिटर र भुजा एसी बराबर 6 सेन्टिमिटर र यसरी तिनटै भुजाको नाप दिएको एउटा त्रिभुजको रचना गर्न छ र त्यो त्रिभुजको क्षेत्रफलसँग बराबर हुने अर्को एउटा त्रिभुजको रचना गर्न छ र त्यो नयाँ त्रिभुजको चाहिँ एउटा भुजाको लम्बाइ 7 चाहिँ दिएको छ। यसको लागि हामी पहिला एउटा रफ फिगर तयार गर्छौँ। रफ फिगर बनाउँदाखेरि हामीले अन्दाजी एउटा त्रिभुज बनाउँछौँ पहिला। जस्तो हेर्न सक्नुहुन्छ एउटा त्रिभुज मैले बनाएँ, यो हाम्रो खेसरा चित्र हो या रफ फिगर हो। र यो रफ फिगर बनाइसकेपछि जस्तो यो चाहिँ मानिलिउँ भुजा बिसी हो र यो मानिलिउँ भुजा ए हो। यसको तिनटै भुजाको नाप दिएछ हामीलाई। यो दिएछ 6.4 सेन्टिमिटर, यो एबी बराबर दिएको छ 5.6 सेन्टिमिटर र यता एसी बराबर दिएछ 6 सेन्टिमिटर। यति बनाइसकेपछि यसको आधारमा हामीले एउटा त्रिभुजको रचना गर्छौँ पहिला। र त्यो त्रिभुजको रचना गर्नुभन्दा पहिला हामी एउटा अन्दाजी एउटा रेखा ड्र गर्छौँ, एउटा लाइन ड्र गर्छौँ र त्यो लाइन भनेपछि अन्दाजी हुन्छ, त्यसको कुनै फिलहाल माप हुँदैन। र त्यो भएपछि एउटा XY टाइपको हामी लाइन ड्र गर्छौँ। यसको नाम हामीले XY दिन्छौँ र त्यो XY रेखाभित्र एउटा BC भन्ने 6.4 को हामीले लाइन ड्र गर्छौँ। मैले 6.4 कहाँ छ भन्ने कुरा यहाँ देखाइदिन्छु। यो 1बाट सुरु छ, यहाँबाट सुरु हुन्छ, ख्याल गर्नु होला, यहाँबाट होइन यहाँबाट सुरु हुन्छ। सो 1 2 3 4 5 6 र त्यसपछि त्यसमा पनि 6.4 भनेको छ, यो भने यहाँसम्म आउँछ लगभग 6.4 भनेपछि है। अनि त्यसपछि यो यहाँबाट सुरु छ। अब यो नापलाई हामी यसरी लिने हो भने यो 6.4 को नाप हो। सो this is 6.4। यसरी पनि कन्फर्म गर्न सक्नुहुन्छ यो 6.4 कै छ या कम बेसी छ। त्यसपछि यहाँ यो जुन हामीले लाइन ड्र गरेका छौँ त्यो लाइनमा कतै एउटा राखेर यसरी खिच्ने, यताबाट खिच्ने र त्यसपछि एउटालाई चाहिँ बी मान्ने, यसलाई बी र यो चाहिँ सी हो। त्यसपछि बीबाट हेर्नुहुन्छ भने 5.6 को चाहिँ लाइन ड्र गर्न छ, त 5.6 को नाप लिने र यताबाट चाहिँ 6 को नाप लिने, सीबाट 6 को र यताबाट 5.6 को। अब त्यो पनि नाप्ने, 5.6 पहिला नापौँ र 5.6 भनेको जस्तो यहाँबाट सुरु छ, यहाँबाट सुरु छ, यहाँबाट 5.6 भनेपछि यहाँसम्म। अब यो हुने भयो 5.6 को लाइन, अलिकति घटाइदिउँ, यो भइहाल्यो 5.6। त यहाँबाट हामीले 5.6 को एउटा चाप काट्ने, यसरी 5.6 को काट्ने र यहाँबाट 6 भनेको छ एक्ज्याक्टली, यो चाहिँ 1 र यो 6। अब यहाँदेखि यहाँसम्मकोलाई अलिकति बढाइदिने, यो हुने भयो 6। अब यहाँबाट 6 को काट्ने र दुइटै जहाँ भेटेका छन् त्यसलाई हामी ए नाम दियो भने यो भइहाल्यो हाम्रो त्रिभुज एबिसी। यसलाई जोड्ने, एलाई सीसँग जोड्ने, एलाई सीसँग जोड्ने र त्यसपछि यतातिर बीलाई एसँग जोड्ने, यसरी जोड्ने। यसलाई यसरी जोडेपछि हाम्रो त्रिभुज एबिसी तयार भयो। अब यो त्रिभुज हाम्रो बन्यो, जसको नाप चाहिँ गिभन मेजरमेन्टसँग बराबर छ। यसको क्षेत्रफलसँग बराबर हुने एउटा अर्को त्रिभुजको रचना गर्न छ, जसको एउटा भुजाको लम्बाइ 7 सेन्टिमिटर दिएको छ। त्यो गर्नुभन्दा पहिला हामीले यो भुजासँग समानान्तर हुने एउटा यहाँ भुजा खिच्नुपर्छ र त्यसको लागि हामीले यहाँ जुन कोण दिएको छ यो कोणलाई हामीले यसरी नापेर यो कोणसँग बराबर हुने एउटा कोणको रचना हामी यता गर्छौँ। सेम फरक नपर्ने गरी यतातिर यसरी हामी फरक पऱ्यो कि क्या हो, परेको छैन। यहाँबाट हामी त्यति नै नाप लिएर हामी सेम यसरी ड्र गर्छौँ र त्यसपछि यो नाप्ने काम गर्छौँ हामी, यो नाप्ने काम गर्छौँ। यसरी नापेपछि कतिको छ त्यति नै नाप भएपछि यहाँ हामी यसलाई काटिदिन्छौँ। अब हेर्नुहुन्छ भने यो दुईटा जोडेपछि एउटा समानान्तर रेखा यसरी बन्छ। यसलाई यसरी जोड्ने र त्यसरी जोडेपछि एउटा समानान्तर रेखा खिचिन्छ यहाँबाट यसरी। र यो खिचिसकेपछि अब योसँग यो समानान्तर भएपछि यसको यो बिन्दुबाट 7 सेन्टिमिटर त्यसको भुजाको नाप लिएछ, 7 सेन्टिमिटरको रेखा हामीले ड्र गरिदिने। र 7 को हामीले चाप लिन पर्यो। 7 भनेपछि यहाँबाट यहाँसम्म भनेछ। अब यसलाई हामीले 7 सेन्टिमिटरको एउटा चाप चाहिँ लिने र त्यो गरिदिएपछि कति हुन्छ हेरौँ। 7 सेन्टिमिटरको चाप लगभग यो 7 को भयो। अब यहाँबाट अथवा यहाँबाट हेर्नुहोस् है, यहाँबाट अथवा यहाँबाट हामीले चाहिँ 7 को काट्ने, जहाँ यहाँबाट काटे पनि हुन्छ, यहाँबाट काटे पनि हुन्छ। त यहाँबाट मैले काटेँ भने जहाँ काटिरहेको छ त्यो भुजामा त्यहीँ एउटा नाम दिने। जस्तो मैले चाहिँ त्यहाँ सपोज डी नाम दिएँ, मान्ले मैले डी नाम दिएँ। यो एउटा त्रिभुज बनाउनुको लागि त्यसलाई हामीले बीसँग जोड्न पर्छ। यसलाई बीसँग जोड्ने, बीसँग जोड्ने यसलाई त डिबिसी भुजा जोड्यो। त्यसपछि यतातिर चाहिँ फेरि सीसँग जोड्ने, त्यसपछि यो डिसी जोड्ने काम भयो। अब यसरी हेर्दाखेरि जुन नयाँ त्रिभुज बनेको छ यो वाला त्रिभुज, मैले त्यसलाई कलर गरिदिएँ। यो वाला त्रिभुज भनेको हाम्रो आवश्यक पर्ने त्रिभुज हो, जसको रचना गर्न भनेछ। र यसरी एउटा त्रिभुजको रचना भयो जसको क्षेत्रफल पहिला दिएको त्रिभुजको क्षेत्रफलसँग बराबर छ। यसको सिद्धान्त के हुन्छ भन्दाखेरि एउटै आधार र भई समानान्तर रेखाहरूबीच रहेका त्रिभुजहरूको क्षेत्रफल बराबर हुन्छ। एउटै आधार बिसी र भई समानान्तर रेखाहरू एडी र बिसी को बीचमा त्रिभुज एबिसी र त्रिभुज डिबिसी बनेको छ। त्यसैले दुईटैको क्षेत्रफल बराबर हुन्छ। त हामीले बनाएको नयाँ त्रिभुज भनेको डिबिसी को रचना भयो भनेर भनिदिने, रचना भयो भनेर भनिदिने। चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचनासँग सम्बन्धित प्रश्न एउटा सोध्ने गर्छ, जसमा विद्यार्थी भाइ बहिनीहरूले दिएको तथ्याङ्कको प्रयोग गरेर एउटा रचना गर्नुपर्ने हुन्छ। र यस प्रश्नमा हामी हेर्न सक्छौँ एउटा चतुर्भुजको रचना गर्न भनेछ। त्यो चतुर्भुजको नाम चाहिँ एबिसिडी रहेको छ र एबिसिडी को रचना गर्नको लागि त्यसमा एबी को नाप 4.5 दिएछ, बिसी को नाप 5.5 छ, सिडी को नाप चाहिँ 5.7 छ र डिए बराबर 4.9 छ र त्यसैको साथमा विकर्ण बिडी बराबर 5.9 दिएको छ। यसै हेर्दाखेरि यसमा हामीले आवश्यक पर्ने सम्पूर्ण तथ्याङ्कहरू दिएको छ र यो दिएको तथ्याङ्कको प्रयोग गरेर हामीले एउटा चाहिँ चतुर्भुजको रचना गर्न छ पहिला र त्यो चतुर्भुजको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको रचना गर्न छ। सबभन्दा पहिला हामी एउटा खेसरा चित्र बनाउँछौँ र खेसरा चित्रमा हामी एउटा चतुर्भुज तयार गर्छौँ। जस्तो कि मान्ने एउटा चतुर्भुज यसरी छ, अब कुन आकारको छ त हामीले अहिले भर्खरै केही पनि डिसाइड गर्दैनौँ। एउटा चतुर्भुज जसको सेप चाहिँ यस्तो होला भनेर एउटा कल्पना गरौँ। त्यसपछि यसको चाहिँ एउटा भुजा यो मान्ने एबी हो, यो सी, यो डी हो हैन। र यसमा यो एबी भुजा भनेको 4.5 सेन्टिमिटर दिएछ र त्यस पछाडि चाहिँ भुजा बिसी बराबर दिएछ 5.5 सेन्टिमिटर, भुजा सिडी बराबर दिएको छ 5.7 सेन्टिमिटर, भुजा डिए बराबर दिएको छ 4.9 सेन्टिमिटर है। र त्यसपछि विकर्ण डिए अथवा बिडी, यो बिडी बराबर दिएछ, विकर्ण बिडी बराबर दिएछ, बिडीलाई पनि जोडिदिइहालौँ, बिडी बराबर दिएको छ 5.9 सेन्टिमिटर। यसको आधारमा पहिला हामीले एउटा चतुर्भुज बनाउन छ र त्यो चतुर्भुज तयार भइसकेपछि हामीले त्यसपछि त्यसको क्षेत्रफलसँग बराबर हुने एउटा त्रिभुजको रचना गर्न छ। सबभन्दा पहिला हामी एउटा यस्तो केसेसमा हामी पहिला के गर्छौँ त एउटा चाहिँ रेखा खिच्छौँ जसको कुनै नाप हुँदैन यहाँ, त्यो रेखा चाहिँ XY हुने गर्छ, त्यसलाई हामी XY भन्छौँ। यो रेखाको नाम चाहिँ हामी XY दिन्छौँ। अब यो भनेको बिना नापवाला एउटा लाइन हो र यो लाइनभित्र हामीले एउटा AB भन्ने रेखा खिच्न छ। हेर्नुहोस् यहाँ, त्यो लाइनभित्र हामीले एउटा AB भन्ने रेखा खिच्न छ र AB को लम्बाइ जुन छ 4.5 दिएको छ। त्यसको लागि हामी अब यो 4.5 को नाप लिन्छौँ। जस्तो कि मानिलिउँ अब यहाँबाट सुरु हुन्छ, यो फेरि ख्याल गर्नुहोस्, यो जिरोबाट सुरु गर्ने है त, यहाँबाट भन्दा पनि यो जिरोबाट सुरु गर्ने, त्यसपछि 4, त्यसपछि 0.5 भनेपछि यहाँसम्म छ, यहाँदेखि यहाँसम्मको यो चाहिँ 4.5 हुने भयो। यसलाई हामी यहाँबाट लियौँ र त्यसपछि यो जुन हामीले बनाएको लाइन छ यो लाइनमा हामीले त्यसलाई जस्तो यहाँ राखेर काटे पनि भयो, यताबाट काटे पनि हुन्छ, दुईतिरबाट काटिदिए राम्रो। यसरी काटेपछि यो चाहिँ ए हुने भयो र यो चाहिँ बी। यो एबी बराबर 4.5 को हामी लाइन काटेछौँ। त्यसपछि हेर्नुहुन्छ भने एबाट 4.9 को एउटा लाइन ड्र गर्न छ, एबाट एउटा 4.9 को लाइन ड्र गर्ने। अब 4.9 खिच्ने, अब 4 भनेपछि यहाँसम्म भयो, यो भनेको 5 हो, त्योभन्दा एउटा पोइन्ट कम गरिदिने यहाँबाट, ए यहाँबाट सुरु गरेँ मैले, अनि त्यसपछि चाहिँ कहाँसम्म भन्दा यहाँसम्म 4 पोइन्ट, यहाँबाट 4.9 हुने भयो मानौँ। अब त्यसपछि यहाँदेखि यसलाई काट्ने यसरी, देखिएछ है, यहाँबाट काट्ने यसलाई, यहाँबाट यसलाई काट्ने यसरी लामै काट्ने, के भन्दाखेरि पछि भेट्न पर्छ। त्यसपछि हेर्नुहुन्छ भने यहाँ बीबाट 5.9 को लाइन ड्र गर्न छ, यहाँबाट 5.9, त्यसको लागि हामी 5.9 पहिला नाप्ने गर्छौँ। 5.9 नाप्ने, 5.9 भनेपछि कहाँसम्म जान्छ होला, 5.9 भनेपछि 6 भन्दा एक स्टेप पहिला देखिएछ, ओके, 6 भन्दा एक स्टेप पहिलादेखि त्यसपछि यहाँबाट 5.9 भनेपछि यो हुने भयो है, यसरी नाप्ने 5.9। अब यहाँबाट यसलाई काट्ने, यसरी काटिसकेपछि जहाँ यो भेटायो त्यो भनेको के थियो त भन्दाखेरि भेट्ने पोइन्ट के थियो, डी भन्ने थियो। त यसलाई अब के नाम दिने, डी नाम दिने। अब यसलाई जोडिदिए हुन्छ, एउटा जोड्दाखेरि यहाँनिर एउटा त्रिभुज बन्छ, यसो जोड्दाखेरि यहाँबाट र यहाँबाट जोड्दाखेरि भनेपछि ए र डी जोड्ने, ए र डी जोड्ने र यतातिर यो फेरि बी र डी जोड्ने। विकर्ण पहिले तयार भइसकेछ, अब यो बी र डी जोड्ने। अब त्यस पछाडि फेरि यहाँ हेर्नुहुन्छ खेसरामा बीबाट सीसम्म 5.5 भनेछ र सीबाट डीसम्म 5.7 भनेछ। अब यहाँबाट हामीले काट्न पर्यो 5.5 को, त 5.5 भनेपछि यहाँबाट स्केलमा त के छ 5.5 भनेपछि यहाँ 5 भइहाल्यो, यो 0.5 यहाँसम्म आयो, त यहाँबाट लिउँ है त 5.5 भनेपछि यो भयो 5.5 को। अब नाप्दाखेरि कति ढिलो भएको छ, 5.5 को नाप लिएपछि यसलाई हामी यहाँबाट काट्छौँ। कहाँबाट काट्ने भन्दाखेरि यहाँबाट काट्ने, बीबाट काट्ने है त, यतातिर काट्ने, यतै कतै काट्ने, अलि यतै यतै काट्ने। त्यस पछाडि फेरि हेर्नुहुन्छ भने सिडीको नाप चाहिँ 5.7 दिएको छ र 5.7 नाप्नु पर्यो, 5.7 नाप्नु पर्यो, 5 भइहाल्यो, 6 7 भनेपछि यहाँसम्म आउँछ, यो भयो 5.7। यसलाई हामी 5.7 भन्छौँ। यहाँबाट काट्न पर्यो त्यसलाई, यहाँबाट काटे पनि भयो। यसरी काट्दाखेरि यो के हुने भयो त, सी हुने भयो, यो चाहिँ सी हुने। यसरी हाम्रो चतुर्भुज चाहिँ बन्ने भयो। के बन्ने भयो? चतुर्भुज। र त्यसको नाम हामीले दिएका छौँ ABCD। अब यो हाम्रो चतुर्भुज हुने भयो, चतुर्भुज ABCD। यो हुने भयो चतुर्भुज ABCD। C र डीलाई जोड्ने, बी र सीलाई जोड्ने, त्यसपछि हाम्रो चतुर्भुज तयार भयो। अब यस पछाडि हामीले चाहिँ एउटा यसैको क्षेत्रफलसँग बराबर हुने त्रिभुजको रचना गर्नुपर्छ। र त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि जुन यो लाइन देखिएको छ, यो लाइनसँग समानान्तर हुने एउटा लाइन खिच्नुपर्छ। र त्यसको लागि उपाय के छ भन्दा यो कोणसँग बराबर हुने एउटा यहाँ कोण ड्र गरिदिने अघि जस्तै। र यसको लागि यसलाई हामी छोटो गर्छौँ, अलि छोटो गरिदिएपछि यहाँको जुन कोण छ यो कोणलाई हामीले त्यत्तिकै नाप्ने काम गर्छौँ। हेर्नुहोस् है, देखिएछ कि देखिएको छैन। यो कोणलाई हामी नाप्छौँ, यो कोणलाई यसरी नाप्ने है। यसरी नापिसकेपछि यो कोणलाई पनि त्यत्तिकै नाप्ने, सेम मेजरमेन्टमा नाप्ने। त्यसपछि यो कोण कति छ यसको ग्याप पत्ता लगाउने। हेर्नु त, यसको ग्याप कति छ अलि बढाइदिन्छ, यति छ, यसको ग्याप यति छ। र त्यति नै ग्यापको यहाँ चाहिँ हामी कोण बनाउने। यो कोण बनाइसकेपछि अब यो पोइन्ट हेर्नुहोस्, यो पोइन्ट र यो सी वाला पोइन्ट हामी जोडेपछि जुन लाइन ड्र हुन्छ त्यो यो लाइनसँग समानान्तर हुन्छ। त्यसलाई जोडिदिउँ, यसलाई जोडिदिउँ कति हुन्छ र जहाँ काट्छ त्यो काटेको ठाउँलाई हामीले यसलाई ई नाम दिने है। अब यो लाइन र यो लाइन आपसमा के हुने भयो त, समानान्तर हुने भयो। त्यसले गर्दाखेरि यसलाई डी र ई सँग जोडिदिएपछि एउटा त्रिभुजको रचना हुन्छ र त्यो त्रिभुज भनेको हामीले कलर गरेको त्रिभुज हुन्छ। यो त्रिभुज, यो कलर गरेको त्रिभुज हुन्छ, यो त्रिभुज हुन्छ जो कि पहिलाको चतुर्भुजको क्षेत्रफलसँग बराबर हुन्छ भन्ने यसको मान्यता छ। यो हिसाबले हेर्दाखेरि चतुर्भुज ABCD को क्षेत्रफलसँग बराबर हुने त्रिभुज ADE को क्षेत्रफल अर्थात् त्रिभुज ए के भन्छ भन्दाखेरि ADE को, अब DAE भनेछ, त्यहाँ DAE भनेछ, त्यसलाई हामीले DAE नै लेखौँ। DAE को रचना भयो। भिडियो कस्तो लागेको छ तपाईहरुको ग्रेड वृद्धि परीक्षाको लागि मैले स्पेसली बनाइदिएको हो र यस्तो खाले रचना हाम्रो इक्जाममा आउने गर्छ। यदि भिडियो मन परेको छ भने साथीहरूसँग सेयर गर्नुहोला, मेरो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै भिडियो हेर्नको लागि मलाई कमेन्ट सेक्सनमा कुन क्वेसन चाहियो सोध्नुहोला।